धरान सहर कुनै बेला लागु औषधको अत्याधिक प्रयोगका कारण बदनाम थियो। धरानको त्यो नकारात्मक छवि बदल्न स्थानीयवासी र प्रहरी मिलेर सुरु गरेको अभियान अहिले सफलता नजिक पुगेको छ। प्रहरी र नागरिक मिलेर 3 वर्ष अघि सुरु भएको आसरा सुधार केन्द्रलाई प्रदेशकै नमुनाको रूपमा लिन सकिन्छ। करिब 2 करोड 37 लाख रुपैयाँमा निर्माण भएको 3 तले भवनमा रहेको आवास सहितको केन्द्रबाट एक पटकमा 200 जनालाई काउन्सिलिङ प्रशिक्षण दिएर सुधार्ने योजना छ।
धरानको लागु औषध दुर्व्यसनीको सबभन्दा बढी यसको सेवा हामीले पाउँछौँ र यो पूर्वाञ्चललाई कभरेज गर्न सक्यो भने चाहिँ लागु औषध दुर्व्यसनीलाई न्यूनीकरण गरेर एउटा समृद्ध सहर बनाउन सकिन्छ भन्ने ढङ्गले हामीलाई वास्तवमा पीडा थियो, हामीलाई त्यो चिन्ता थियो। त्यो कुरा चाहिँ आज हामी सबै धराने सँगसँगै सम्पूर्ण पूर्वाञ्चलका सम्पूर्ण चाहिँ वासीहरूको, उद्योगी व्यवसायीहरूको र नेपाल प्रहरी र एउटा नमुनाको रूपमा स्थानीय जनसमुदायको सहयोगमा काम गऱ्यो भने धेरै कामहरू हामी समाजको निम्ति, समाज सुधारको निम्ति, समाजलाई समृद्ध बनाउन सकिन्छ।
काठमाडौँमा प्रहरी श्रीमती सङ्घको नाममा सञ्चालित गैर नाफामूलक पूर्वाञ्चल आसरा सुधार केन्द्र यही चैत 1 गतेदेखि सञ्चालन हुँदैछ। धरान उपमहानगरपालिकाले पानबारीमा रहेको 7 कट्ठा सरकारी जग्गा उपलब्ध गरायो भने धरानका समाजसेवी रामहरि हाडाले 18 धुर जग्गा दिएका थिए। केन्द्रबाट उपचार मात्र होइन, सचेतना र सुधार भएकालाई समाजमा पुनर्स्थापना पनि गर्ने लक्ष्य लिएको छ।
स्थानीय सरकार भनेको पार्टनर हो, होइन? उसको पनि दायित्व हो, त्यो उसको आफ्नो स्थानीय चाहिँ ठाउँमा भएको नागरिकको चाहिँ राम्रो चाहिँ स्वास्थ्य उपचार केयरको भनेपछि त्यस्तो पार्टनरहरू खोजेर त्यस्तो नसक्ने विपन्नहरूलाई चाहिँ त्यो स्थानीय निकाय तयार भएको अवस्थामा केही छुट पनि दिएर र पार्टनर अर्गनाइजेसनहरूबाट केही सहायता लिएर पनि उपचार चाहिँ गर्नुपर्ने हाम्रो पनि दायित्वभित्र पर्छ।
धरानमा पूर्व लागु पदार्थ प्रयोगकर्ताहरूले सुधार केन्द्रहरू सञ्चालन गरे पनि कुनै परिवर्तन हुन सकेको छैन। तसर्थ प्रहरीकै संरक्षणमा सञ्चालन हुने आसराले धरानको दुर्व्यसनी न्यूनीकरणमा ठूलो टेवा पुर्याउने अपेक्षा गरिएको छ। दिनेश गजमेर, सुनसरी।